मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
दिनको 100 भन्दा बढी मालवाहक सवारी साधन ओहोर दोहोर गर्ने स्याफ्रुबेसी रसुवागढी सडक खण्ड यति बेला ठप्प छ। गत असार 24मा ल्हेन्दे खोलामा आएको बाढीले नाका जोड्ने पुल बगाएपछि तयारी सामान आउन पाएका छैनन्, जसले गर्दा अहिले रसुवागढी भन्सार नाका समेत ठप्प बनेको हो। बाढीले सडकमा क्षति गरेको 13 दिनपछि साउन 4बाट एकतर्फी सञ्चालनमा आएको थियो। अहिले बाढीले बगाएको 12 दिन बित्दा पनि सडक सञ्चालनमा आउन सकेको छैन। सवारी आवागमन ठप्प भन्दा गाउँमा कोही बिरामी परे हेलिकप्टर मगाउनु पर्ने बाध्यता छ। बनाएको सडक समेत भोटेकोशीले खोतलिरहँदा समय लागेको गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी रसुवागढी सडक योजना कार्यालयका प्रमुख खड्गलाल श्रेष्ठले बताउनुभयो। कुलिङ, छेन्दुङ, तातोपानी, टिमुरे, घट्टेखोला र रसुवागढी खण्डमा बाढीले सडकमा क्षति गरेको छ। विभिन्न खण्ड गरेर अहिले 400 मिटरमा बढी समस्या रहेको आयोजनाले जनाएको छ। सडक बने पनि पहिरो खसेर समस्या थपिरहेको श्रेष्ठले बताउनुभयो। चीनले पुल बनाउन थाले पनि बाढीले समस्या गरिरहेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले बताउनुभयो। चीनतर्फ 4-5वटा मेसिन परिचालन गरेको देखिएको उहाँले बताउनुभयो। चीन सरकारको 2 अर्ब 16 करोड रुपैयाँ अनुदानमा करिब 58 रोपनीमा 2 वर्षअघि यार्ड निर्माण थालिएको थियो। निर्माण अन्तिम चरणमा रहेका बेला बाढीले बगाएको हो। अमेरिका र चीनबीच एक अर्का विरुद्ध ट्यारिफ नलगाउने सहमति फेरि 90 दिनसम्मका लागि बढाइएको छ। पहिलो सहमतिको समय सकिनै लाग्दा दुई देशबीच 3 महिनाका लागि थप सहमति भएको हो। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशमा हस्ताक्षर गरिएको छ। यो आदेशमा गत मेमा भएको सहमतिलाई यथावत राखिएको छ। त्यसबेला दुवै देशले अस्थायी रूपमा एक अर्काका सामग्रीमा लगाएका ट्यारिफ निलम्बित गरेका थिए। अमेरिकाले सहमतिको अवधि नबढाएमा मंगलबार थप ट्यारिफ लगाउने धम्की दिएको थियो। गत महिना भएको कुराकानीमा चीनले दुवै पक्ष सहमति बनाइराख्नका लागि कोसिस गर्ने बताएको थियो। अमेरिकी अधिकारीले ट्रम्पको मन्जुरी कुरिरहेको बताएका थिए। अप्रेलमा व्यापारलाई लिएर तनाव उत्कर्षमा पुगेको थियो। ट्रम्पले विश्वका कैयौं देशका सामानमा ट्यारिफ लगाउने घोषणा गरेका थिए। चीनमाथि पनि उच्च कर लगाइएको थियो, जसको जवाफमा चीनले पनि अमेरिकी सामग्रीमा कर लगाएको थियो।
संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी प्रतिनिधि फु छोङले अगस्त 11 तारिक पानामा नहरको विषयमा चीन विरुद्ध अमेरिकाले लगाएको अनुचित आरोपमा खण्डन गर्नुभएको छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको समुद्री सुरक्षा सम्बन्धी उच्च स्तरीय खुला बहसमा चिनिया प्रतिनिधि फुले पछिल्लो समय अमेरिकी प्रतिनिधि मण्डलले सुरक्षा परिषदमा विभिन्न विषयमा चीन विरुद्ध बारम्बार अनुचित आरोप र धब्बा लगाइरहेको भन्दै चीनले यसको कडा विरोध गरेको बताउनुभयो। उहाँका अनुसार चीनले नहरमाथि पानामाको सार्वभौमिकतालाई सधैँ सम्मान गर्दै आएको छ र स्थायी तटस्थ अन्तर्राष्ट्रिय जलमार्गको रूपमा यसको स्थितिलाई मान्यता दिँदै आएको छ। अमेरिकालाई अफवाह फैलाउँदै समस्या सिर्जना गर्न बन्द गर्न चीन आग्रह गर्दछ। अमेरिकालाई एक प्रमुख देशको रूपमा आफ्नो जिम्मेवारीलाई गहन रूपमा बुझेर निष्ठापूर्वक जिम्मा वहन गर्न चीनले आग्रह गरेको चिनिया प्रतिनिधि फुले बताउनुभयो। चीनका राष्ट्रपति सी जिनपिङले अगस्त 12 तारिक ब्राजिलका राष्ट्रपति लुइज लुला डा सिल्भासँग टेलिफोन वार्ता गर्नुभएको छ। त्यस अवसरमा राष्ट्रपति सीले ब्राजिल सँगसँगै अझ बढी आपसी हितयुक्त सहयोगात्मक प्रतिफल सिर्जना गर्नुका साथै हातमा हात मिलाउँदै अझ निष्पक्ष विश्व र दिगो पृथ्वीको स्थापना गर्दै जान चीन इच्छुक रहेको औल्याउनु भएको छ। राष्ट्रपति सीका अनुसार देशको सार्वभौमिकताको संरक्षण गर्न चीनले ब्राजिलका जनतालाई समर्थन गर्नुका साथै आफ्नो उचित हक अधिकारको संरक्षण गर्न चीनले ब्राजिललाई समर्थन गर्दै आएको छ। अब उपरान्त चीन र ब्राजिल दुवै देशले सँगै मिलेर विश्वव्यापी चुनौतीको सामना गर्दै संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सभा अर्थात् बेलेम सभाको आयोजनालाई प्रत्याभूति दिनुका साथै शान्तिपूर्ण मित्रको हैसियतले राजनीतिक तवरले युक्रेन संकटको समाधानका लागि भूमिका निर्वाह गर्ने कुरामा पनि राष्ट्रपति सीले जोड दिनुभएको छ। चीनको लजिस्टिक्स र किनमेल संघले जुलाई महिनामा चीनको ई-कमर्स लजिस्टिक्स सूचकाङ्क सार्वजनिक गरेको छ। उपभोक्ता प्रोत्साहन नीतिको समर्थनमा ई-कमर्स लजिस्टिक्स सक्रिय रूपमा चलिरहेको छ भने सूचकाङ्कले वर्षभरिको उच्चतम स्तर पनि पार गरेको छ। प्राप्त तथ्याङ्क अनुसार जुलाईमा चीनको ई-कमर्स लजिस्टिक्स सूचकाङ्क 112.0% पुगेको छ, जुन गत महिनाको तुलनामा 0.2%ले बढी हो। यसले वर्षभरिको उच्चतम स्तरलाई पनि कायम राखेको छ। चीनको लजिस्टिक्स र किनमेल संघका उपाध्यक्ष ह भएका अनुसार जुलाई महिनाको ई-कमर्स लजिस्टिक्स सूचकाङ्कले मन्द समय भए तापनि अप्रत्याशित रूपमा गतिविधि बढेर वार्षिक उच्चतमको सीमा नाघेको छ। कार्यशील क्षमता सूचकाङ्कमाथि उठेसँगै लजिस्टिक्सको लागत घट्दै आएको देखिन्छ। चीनको राष्ट्रिय हुलाक ब्युरोले अगस्त 11 तारिक जारी गरेको तथ्याङ्क अनुसार गत जुलाईमा चीनको एक्सप्रेस डेलिभरी विकास सूचकाङ्क 414.3 पुग्यो, जुन गत वर्षको सोही अवधिको तुलनामा 5.2%ले वृद्धि भएको छ। गत जुलाईमा चीनका केही ठाउँहरूमा बाढी गयो र एक्सप्रेस डेलिभरी कम्पनीहरूले प्रयोगकर्ताहरूको वैध अधिकार र हितहरूको संरक्षण गर्न आपतकालीन योजनाहरूलाई सुरु गरे। यसबाहेक पुरानो नयाँमा साट्ने नीतिले गर्दा एक्सप्रेस डेलिभरी बजारमा वृद्धि ल्याउन जारी राखिएको बताइएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
पोताला दरबार। पोताला दरबार चीनको तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्हासा सहरको केन्द्रमा अवस्थित होङसान पहाडमा पर्दछ। पोताला दरबार निकै ठूलो र शानदार देखिन्छ। त्यसलाई विश्वको सबैभन्दा अग्लो पहाडको मणि पनि भनिन्छ। पोताला दरबार तिब्बत जातिहरूको वास्तुको उत्कृष्ट नमुना हुनुका साथै प्राचीन चीनका सबैभन्दा प्रसिद्ध वास्तुहरू मध्येको एक पनि हो। पोताला दरबार तिब्बतका दलाई लामाहरूले राजनैतिक धार्मिक गतिविधि सञ्चालन गर्ने स्थान हुनुका साथै दलाई लामाहरू बस्ने ठाउँ पनि हो, जुन हालसम्म तिब्बतमा संरक्षित प्राचीन कालको सबैभन्दा ठूलो वास्तु हो। सम्बन्धित सामग्रीमा लेखिए अनुसार पोताला दरबारको निर्माण 7औं शताब्दीको थुपो राज्यको सोङचानकाबुको शासनकालमा गरिएको थियो। त्यसबेला पोताला दरबारलाई होङसान दरबार पनि भनिन्थ्यो। त्यो दरबार निकै ठूलो छ। त्यसको बाहिरपट्टि 3वटा पर्खाल रहेका छन् भने दरबारभित्र 1000 भन्दा बढी कोठाहरू छन्, जुन त्यस बेलाको थुपो राज्यको राजनीतिक केन्द्र पनि थियो। 9औं शताब्दीमा थुपो राज्यको अन्त्य भएपछि तिब्बत लामो समयसम्म युद्धको अवस्थामा आइपुगेको थियो। त्यसपछि त्यस दरबारमा पहिलेको जस्तो रमाइलो वातावरण पनि रहेन। सन् 1645मा पाँचौं दलाई लामाले पोताला दरबारको पुनर्निर्माण कार्य थाल्नु भएको थियो। त्यसपछि विभिन्न कालका दलाई लामाहरूले पनि पोताला दरबारको पुनर्निर्माण कार्य गर्नुभएको थियो। पोताला दरबारमा 13 तला छन् र त्यसको उचाइ 110 मिटर छ। पोताला दरबारका भित्ता सबै बाक्लो इँटाद्वारा बनाइएका छन्। भित्ताको सबैभन्दा बाक्लो ठाउँ 5 मिटर जति बाक्लो छ। त्यस भित्तालाई भूकम्पको प्रतिरोध गर्न सक्ने गरी निर्माण गरिएको छ। पोताला दरबार सयौं वर्षदेखि बिजुली र भुइँचालोको परीक्षणमा उत्तीर्ण हुँदै आएको छ र हालसम्म पनि यो ज्यादै शानदार देखिन्छ। पोताला दरबार मुख्य गरी पूर्वी भागमा रहेको सेतो दरबार, मध्य भागमा रहेको रातो दरबार र पश्चिमी भागमा रहेको सेतो आवासहरू मिलेर बनेको छ। रातो दरबार अगाडि एउटा अग्लो र सेतो भित्तो छ। बौद्ध धर्म सम्बन्धी चाडपर्वका बेला यी भित्तामा ठूल्ठूला ब्यानरहरू झुन्ड्याइएका हुन्छन्। विभिन्न कालका लामाहरूले लामो विशेषता अनुसार पोताला दरबारको निर्माण गरे तापनि त्यो दरबार पहाडमा भएकाले समस्त दरबार निकै शानदार र भव्य देखिन्छ। सो दरबार वास्तुकलाका क्षेत्रमा निकै उच्च स्तरमा पुगेको देखिन्छ। रातो दरबार पोताला दरबारको मुख्य भाग हो। त्यहाँ विभिन्न वंशका दलाई लामाका चिहान अर्थात् स्तूपहरू पनि छन्। ती स्तूपहरूमध्ये पाँचौं दलाई लामाको चिहान सबैभन्दा सुन्दर छ। त्यो स्तूप 15 मिटर जति अग्लो छ। स्तूपको माथिल्लो भाग गोलो छ भने तल्लो भाग चारकुने आकारको छ। पाँचौं दलाई लामाको शवलाई सुक्खा पारिएपछि त्यस स्तूपमा राखिएको छ। स्तूपको बाहिरपट्टि रंगीचंगी गहनाहरू झुन्ड्याइएका छन्। 3724 किलोग्राम सुनको मोलाममा लगाइएको त्यस स्तूपमा 15,000 भन्दा बढी गहनाहरू टाँसेर राखिएको छ। स्तूपको तल्लो भागमा विभिन्न आकारका भाँडा र देवीहरू राखिएका छन्। स्तूपको छेउमा एउटा ठूलो कोठा छ। त्यस कोठामा 48वटा ठूला थाम छन्। हरेक थाम 6 मिटर भन्दा अग्लो छ। थाममा मूर्ति अनि सिंह र हात्ती आदिका चित्रहरू पनि कुदिएका छन्। 7औं शताब्दीमा पोताला दरबारको पुनर्निर्माण र विस्तार गर्ने क्रममा तिब्बतका धेरै उत्कृष्ट चित्रकारहरूले दरबारको भित्तामा थुप्रै सुन्दर भित्ते चित्रहरूको सृजना गरेका थिए। उनीहरूले ठूला साना दरबारका भित्ताहरू, ढोकाहरू र बाटामा पनि रंगीचंगी चित्रहरू कुदेका थिए। यी चित्रहरूमा ऐतिहासिक व्यक्तिहरूका कथा, बुद्ध धर्मशास्त्रमा लेखिएका किंवदन्तीहरू र वास्तु, रीतिरिवाज, खेलकुद तथा मनोरञ्जन समारोह लगायत जीवनका विभिन्न क्षेत्रका विषयहरू पनि समावेश गरिएका छन्। यी चित्रहरूले पोताला दरबारमा उच्च स्थान ओगटेका छन्। यसका अतिरिक्त पोताला दरबारमा 17औं शताब्दीदेखि यताका 10,000वटा जति पुराना चित्रहरू र ढुङ्गा, काठ वा माटोबाट बनाइएका मूर्तिहरू पनि राखिएका छन्। साथै पोताला दरबारमा तिब्बती जातिका परम्परागत हस्तकलाका वस्तुहरू पनि समावेश छन्। कलाको दृष्टिकोणबाट हेर्दा यी वस्तुहरूको उच्च मूल्य रहेको छ। यी वस्तुहरूबाट 1000 वर्षभन्दा बढी समयदेखि यता तिब्बती जाति र हान जाति बीचको मैत्रीपूर्ण आवतजावत र सांस्कृतिक आदान प्रदानको लामो इतिहास पनि प्रतिबिम्बित गरिएको छ। विश्वको उच्च पहाडमा रहेको मणिको नाउँ पाएको पोताला दरबार आफ्नो विशेषता, वास्तुशैली, भित्ते चित्रहरू र मूर्तिहरूले विश्वमा प्रख्यात छ। पोताला दरबारमा तिब्बती हान, मङ र मान जातिका सर्वश्रेष्ठ कलाकारहरूको उच्च गुणस्तर र तिब्बती जातिको वास्तुकलाको महानता पनि प्रतिबिम्बित भएको छ। सन् 1994मा युनेस्कोले पोताला दरबारलाई सांस्कृतिक सम्पदाको रूपमा विश्व सम्पदा सूचीमा समावेश गरेको थियो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तु।
मित्रता, सद्भाव र संस्कृतिको पुल।
कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।